सबैजनालाई मेरो भिडियोमा स्वागत छ। मेरो चाहिँ आइफोन 17 प्रो म्याक्स आइसकेको छ। सधैँ चाहिँ म आइफोन चलाइरहेको चाहिँ धेरै भए पनि यसरी लेटेस्ट आउने बित्तिकै चाहिँ खासै कहिल्यै चलाएको थिइनँ, अलि पछि पछि किन्थेँ र किन्दा पनि धेरैजसो नेपालीहरूको पसलबाट नत्र नजिकैको पसलबाट किन्थेँ। यो पटक चाहिँ मैले अनलाइनबाटै मगाएको छु, एप्पल स्टोरबाटै। र चट्ट यस्तो खोलमा आएछ, टक्क यो खोलेँ। त्यसपछि यस्तो ब्लू कलरको टक्क, ओरेन्ज पनि थियो यो पटक चाहिँ, तर ओरेन्ज अलि अनौठो लाग्छ भनेर मैले ब्लू मगाएँ। यहाँबाट खोल्ने हो, यहाँबाट हरियो देखाएको छ नि, त्यहाँबाट चरत्त खोल्ने। वाउ, त्यहाँबाट टक्क खोलियो, टक्क। पछाडि चाहिँ यस्तो देखिन्छ, यस्तो टक्क। ओ, यस्तो दामी देखिन्छ। अब यो यहाँबाट टक्क उक्काउने। वाउ, पछाडि हेर्नु त, धेरै नै धेरै नै धेरै नै सोचेर मैले यो मोबाइल किनेको, पैसा प्रशस्तै भएर चाहिँ होइन, तर के भन्छन्, पहिला पहिला गाउँघरमा आमाहरूले ठुलोआमाहरूले भन्थे नि, खाएको र लाएको मात्रै आफ्नो हुन्छ, अरू चाहिँ अब कहाँ जान्छ जान्छ भन्थे। त्यही भएर अब रहरभन्दा महँगो त के हुनसक्छ भनेर चाहिँ यो 17 मगाएँ मैले। आइफोन चलाएको त लामै समय भयो, तर यसरी लेटेस्ट आउँदै चाहिँ किनेको थिइनँ। फेरि कतिवटा त मैले सेकेन्ड ह्यान्डै चलाएँ होला, र नयाँ किन्दा पनि नेपालीहरूको पसलबाट किन्थेँ। यो पटक चाहिँ मैले एप्पल स्टोरबाटै मगाएँ। त अनबक्सिङ गरेँ नि खासै केही नहुँदो रहेछ। त्यही एउटा मोबाइल, यो केबल C2C अनि एउटा पिन यही दिँदो रहेछ, अरू केही पनि छैन। खासै के अनबक्सिङ गर्नु, के देखाउनु खै। C2C, यो C2C चाहिँ अहिलेको चाहिँ कस्तो डोरी दाउलो जस्तो खालको स्टाइलको आइरहेछ, डुप्लिकेट हो कि जस्तो लाग्ने कि। अरू चाहिँ खै केही छैन। त्यो युजर म्यानुअल भयो यो। त्यसपछि खोल यस्तो छ, त्यसपछि मोबाइल यस्तो टक्क। यस, आशा गरौँ राम्रै चल्छ होला। यो उक्काइदिउँ सट्ट। वाउ, दामी दामी। अस्ति चाहिँ मैले अनलाइनमा सोधेको थिएँ कुन किन्नु भनेर, मलाई चाहिँ त्यो ओरेन्ज मन परेको थियो, तर धेरैजनाले कालो कालो भने, ब्लू भने, त्यही भएर ब्लू नै किनेँ। त्यो चाहिँ ओरेन्ज चाहिँ अलिक युनिक जस्तो लागेको थियो, र यो पनि राम्रै छ, ठिकै छ।